25,555। त्यसमा हामीलाई रकम केही थप गरेर नगद रु 26,000 हामीलाई नगद प्राप्त भएको थियो। त्यसै गरी हाल जापानमा कार्यरत श्री नरबहादुर घरती मगर स्वर्गीय बाबा प्रेस बहादुर घरती मगरको स्मृतिमा खुल्ला पुरुष भलिबल प्रतियोगिताको द्वितीय पुरस्कार प्रायोजन गर्नुभएको थियो, नगद रु 15,555। त्यसै गरी मलेसियामा रहनुहुने यसै वडाका यसै क्लबका भूतपूर्व अध्यक्ष सदस्य अज्यूहरू हुनुहुन्छ, जसमा क्रमशः यामबहादुर घरती, त्यसै गरी गनबहादुर रोका, गगन पुन, देवबहादुर पुन, शिव पुन, दिनेश श्रीस, दुर्गबहादुर पिक, खड्ग विश्वकर्मा गरेर मलेसियन ग्रुपबाट हामीलाई खुल्ला महिला भलिबल प्रतियोगिताको प्रथम र द्वितीय पुरस्कार प्रायोजन भएको छ। त्यसै गरी हाल कतारमा कार्यरत यसै क्लबका भूतपूर्व अध्यक्ष हुनुहुन्छ श्री तिलक बहादुर रोका मगरज्यूबाट रस्साकसी प्रतियोगिताको महिला र पुरुष दुवैको प्रथम पुरस्कार प्रायोजन भएको छ। त्यसै गरी यसै क्लबका सल्लाहकार त्यसै गरी भूतपूर्व सचिव अमर एक स्थित श्री मनबहादुर रोकाज्यूबाट महिला र पुरुष रस्साकसी प्रतियोगिताको द्वितीय पुरस्कार प्रायोजन भएको छ। त्यसै गरी हाल बहराइनमा कार्यरत श्री कृष्णबहादुर घरती मगरबाट महिला र पुरुष रनिङ कप हामीलाई प्रायोजन भएको थियो। त्यसै गरी यसै वडाका बुद्धिजीवी हुनुहुन्छ श्री हाल कतारमा कार्यरत श्री दिलराम पुनज्यूबाट नगद रु 7,000 बराबरको हामीलाई ध्वजापत्रका सहयोग प्राप्त भएको थियो। त्यसै गरी यसै क्लबका सल्लाहकार हुनुहुन्छ हाल कुवेतमा कार्यरत श्री जितबहादुर घरती मगरज्यूबाट हामीलाई नगद रु 12,000 बराबरको वायरलेस माइक्रोफोन प्रायोजन भएको थियो। त्यसै गरी दसैँ मेला 2072 का कार्यक्रम संयोजक श्री काजीमान घरती मगर र छोरा सन्तोष घरती मगरबाट हामीलाई यस स्टेज अर्थात् मञ्च बनाउनको निम्ति पर्दा सहयोग प्रायोजन भएको थियो। त्यसै गरी जगाती पेट्रिक सेत महिला समूहबाट हामीलाई नगद रु 12,555 नगद सहयोग प्राप्त भएको छ। त्यसै गरी नाइसा किराना पसल प्रोपाइटर हर्कबहादुर नाइसा मगर बानोपा 4 देउराल चोक बागलुङबाट हामीलाई एकल नृत्य प्रतियोगिताको प्रथम र द्वितीय पुरस्कार प्रायोजन भएको छ। त्यसै गरी यसै क्लबका भूतपूर्व सदस्य हुनुहुन्छ हाल बहराइनमा कार्यरत श्री गोविन्द रोकाबाट हामीलाई नगद रु 2,555 नगद प्राप्त भएको छ। त्यसै गरी हाल बिउछ पोखरामा कार्यरत हुनुहुन्छ यसै क्लबका सल्लाहकार एवं भूतपूर्व सदस्य श्री होमबहादुर श्रेष्ठज्यूबाट छेलो प्रतियोगिताको प्रथम र द्वितीय पुरस्कार प्रायोजन भएको छ। त्यसै गरी हाल इजरायलमा कार्यरत तङ्ग्राम 9 उनुवा स्थित श्री तारा बहादुर काउचा हुनुहुन्छ, यस क्लबका भूतपूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँबाट हामीलाई नगद रु 5,000 प्राप्त भएको छ। त्यसै गरी